तपाईले कहिल्यै सोच्नु भएको छ, संसार सधैँ हामीले देख्ने जस्तो छैन? के शक्ति र पैसा भएका केही मानिसहरूले हाम्रो जीवनलाई गोप्य रूपमा नियन्त्रित गरिरहेका छन्? आजको भिडियोमा हामी कन्स्पिरेसी थ्योरी अर्थात् षड्यन्त्र सिद्धान्तको गोप्य रहस्य खोल्नेछौँ, जुन तपाईले पहिले कहिल्यै सोच्नु भएको थिएन। कन्स्पिरेसी थ्योरी अर्थात् षड्यन्त्र सिद्धान्त भनेको कुनै घटना वा परिस्थितिको यस्तो व्याख्या हो जसले भन्छ यो घटना केवल संयोग होइन, यो कसैले योजना बनाएर गरिएको हो। उदाहरणका लागि कसैले ठूलो दुर्घटना वा महामारी गोप्य रूपमा आयोजना गरेको हुन सक्छ, वा कुनै शक्तिशाली समूहले विश्व राजनीति, बैंक र मिडिया नियन्त्रण गर्छ। तर धेरैजसो समय यी कथाहरू सबै अनुमान र अफवाहमा आधारित हुन्छन्। विश्वमा कन्स्पिरेसी थ्योरीहरू लाखौं छन्। जस्तै केही मानिसहरू विश्वास गर्छन् कि इलुमिनाटीले विश्वलाई नियन्त्रण गर्छ। कसैले भन्छन् कि एपोलो 11 मुन ल्यान्डिङ स्टुडियोमा नाटक गरिएको थियो। रोजवेल युएफओ इन्सिडेन्ट पछि एलियनको अस्तित्व सरकारले लुकाइरहेको छ। कतिपयको विश्वास छ कि सेप्टेम्बर 11 एट्याक भित्री शक्तिले योजना बनाएर गराएको हो। यस्ता कथाहरू किन यति लोकप्रिय हुन्छन्? यसको उत्तर मानिसको मनोविज्ञानमा लुकेको छ। यी कथाहरूले मानिसहरूको कल्पना शक्तिलाई मोहित बनाउँछन् र कहिलेकाहीँ बुद्धिमान मानिसहरू पनि विश्वास गर्छन्। त्यसो भए किन बुद्धिमान मानिसहरू कन्स्पिरेसी थ्योरीमा विश्वास गर्छन्? यसको उत्तर हो, मानिसको दिमाग रहस्यमय तरिकाले काम गर्छ। 1. ढाँचा खोज्ने प्रवृत्ति। हामी घटनाहरूमा सम्बन्ध खोज्छौँ, कहिलेकाहीँ जहाँ हुँदैन त्यहाँ पनि। 2. अविश्वास। इतिहासमा वास्तविक षड्यन्त्र भएका छन्, जस्तै वाटरगेट स्क्यान्डल। 3. सुरक्षा र नियन्त्रणको खोज। भयावह घटनाहरूले हामीलाई असुरक्षित महसुस गराउँछन्। कसैले योजना बनाएको छ भन्ने विश्वासले कम डर लाग्छ। र 4. आत्मविश्वास। मानिसहरू आफ्नो अनुसन्धान र विश्लेषणमा भरोसा गर्छन्। अझ सामाजिक सञ्जालले यी कथाहरूलाई तेज गतिमा फैलाउँछ। आजको डिजिटल युगमा कन्स्पिरेसी थ्योरीहरू फैलिन अझ सजिलो भएको छ। प्लेटफर्महरू जस्तै युट्युब, फेसबुक र एक्सले प्राय यस्तै सामग्री देखाउँछन् जुन रोचक, रहस्यमय वा चकित पार्ने हुन्छ र मानिसहरू स्वाभाविक रूपमा यस्तो सामग्रीमा आकर्षित हुन्छन्। र नतिजा के हुन्छ भने एक भिडियो हेरेपछि अर्को त्यस्तै भिडियो देखिन्छ र त्यसपछि अर्को, र बिस्तारै एउटा कथाले सत्य जस्तो देखिन थाल्छ। अब कुरा गरौँ, के नेपालमा कन्स्पिरेसी थ्योरीहरू छन्? हो, नेपालमा पनि कन्स्पिरेसी थ्योरीहरू छन्। सबैभन्दा चर्चित नेपाली शाही नरसंहार। 2001मा राजा वीरेन्द्र र उनका परिवारका सदस्यहरूको मृत्यु। आधिकारिक रिपोर्ट अनुसार युवराज दिपेन्द्रले गरेका थिए भने पनि धेरैले विश्वास गर्छन् कि सत्य अझै लुकेको छ र अन्य शक्तिहरूको भूमिका यसमा रहेको छ। अर्को कन्स्पिरेसी थ्योरी, नेपालका ठूला राजनीतिक निर्णयहरूमा इन्डिया, चाइना र युनाइटेड स्टेट्सको गोप्य प्रभाव रहन्छ। त्यसैगरी अर्को कन्स्पिरेसी थ्योरी रहेको छ नारायणहिटी प्यालेस म्युजियमभित्र रहेको गोप्य सुरुङको। र अर्को हिमालयको रहस्यमयता। कतिपयले विश्वास गर्छन् कि साम्बाला जस्ता गोप्य सभ्यता अझै पनि अस्तित्वमा छन्। मानिस किन रहस्यप्रति आकर्षित हुन्छ? नेपाल जस्तो विशाल हिमाल भएको देशमा गोप्य कथा र रहस्यले कल्पना शक्ति बढाउँछ। तर सधैँ याद राख्नुहोस्, सबै कथाहरू सत्य हुँदैनन्। सत्य षड्यन्त्र प्रमाणित हुन्छ, अनुमान, अफवाह र कल्पना मात्रै हुँदैन। अब कुरा गरौँ हाम्रो सोचको। अर्को पटक जब तपाईँ कुनै रोचक कथा सुन्नुहुन्छ, त्यति बेला के यसमा प्रमाण छ? के यो केवल अफवाह हो वा वास्तविक तथ्य छ? तपाईँले कल्पना गरिरहनु भएको सत्य हो कि केवल मनोरञ्जन?
यो सोचले हामीलाई बुद्धिमान र सचेत दर्शक बनाउँछ। संसार रहस्यले भरिएको छ। केही रहस्य खुल्छन्, केही कल्पना मात्र हुन्छन्, तर खोज जारी रहन्छ। सत्य कहिले पनि पुरा लुक्न सक्दैन।